हल्का रमाइलो तपाईँको पसलको नाम, मालिक तपाईँ हुनुहुन्छ, के के राख्नु भएको छ र कसरी ग्राहकहरूलाई रमाइलो गराइराख्नु भएको छ नि?
यसमा चाहिँ हामीले जुन चाहिँ हामीले चलाउँछ, यसमा चाहिँ अर्ग्यानिक चिजहरू चलाएको जति पनि छ हो। यहाँनिर लोकल कुखुराहरू छ, यता हेर्नुहोस् हो, यो सेकुवाहरू छ, अन्त यसमा वाचिपाहरू छ हो, अन्त सिम्बलीको जाँड रक्सीहरू छ, यो कोदोको जाँडहरू छ, यो खानेहरू पनि, यो बेम्बो ग्लासहरू, यो जति पनि यसमा चाहिँ कस्तो खालको भन्दाखेरि यो चाहिँ ट्रेडिसनल चाहिँ होइन, यसमा चाहिँ तपाईँको पहिलाको पुर्खा बाजेहरूले कसरी पकाएर खान्थ्यो त्यति बेला यो प्लेटहरू थिएन होइन, यो हलुङ्गे पेला बेम्बो ग्लासहरूतिर खान्थ्यो, यो रम बियरहरू त्यति बेला निस्केको थिएन, अब जाँडहरू तोङ्बाहरू त्यो चाहिँ अब यहाँ सामान्य मुख्यमन्त्री र यता हाम्रो जुमसालको एरिया एमएलए साहबको चाहिँ भिजनले चाहिँ यो खोलेर चाहिँ हामीले यसरी चलाउँदैछौँ।
हजुर। ओहो। हजुर।
अहिले चाहिँ हामी यो चाहिँ हाम्रो एउटा स्टलमा एउटै आइटम मात्रै हुन्छ। मैले लोकल कुखुरा चलाउँदैछु है, अब अरूकोमा अर्कै आइटम हुन्छ, दुई दुईवटा चलाउनु पाउँदैन, यो त्यस्तै आइटमहरू चाहिँ यहीहरू छ।
त्यसरी राख्नु भएको छ है।
हजुर।
कस्तो छ आज भर्खर उद्घाटन भएको छ, मानिसहरूको आवत जावत कस्तो पाइराख्नु भएको छ?
हजुर, आउजाउ त हुँदैछ, म पहिला पनि चलाएको हो कि त्यसले।
पहिला विगतको वर्षमा पनि चलाउनु भएको थियो,
हजुर, पहिला पनि चलाएकोले गर्दाखेरि यसमा आउँदैछ। पहिलाको भन्दा चाहिँ किनभने स्टलहरू अलिकति बेसी भएको कारणले गर्दा एक्सक्युज मी, र आउँदैछ, भर्खर टाइम हुँदैछ कि, त्यसले गर्दाखेरि अब मान्छे त आउजाउ त्यतिकै, भिड त त्यतिकै हुन्छ।
पहिलाको वर्षहरूमा कतिको सफल भएको थियो तपाईँको?
पहिलाको वर्षमा त अब धेरै सफल राम्रै भएको थियो त्यति बेला चाहिँ हो। अन्त अब यसपालि चाहिँ कस्तो हुन्छ, अब हुन त अब यस्तो अर्ग्यानिक चिजहरूमा मान्छेहरू चाहिँ अब दिलचस्प हुन्छ खानेहरू, त्यसले गर्दाखेरि भिडभाड चाहिँ एकदमै नै हुनु चाहिँ हुन्छ।
पोहोरभन्दा योपालि अलिक भव्य हो कि?
मेला चाहिँ भव्य रूपले मनाएको हो यसपालि।
हजुर। बाङ्गे बजार चाहिँ कस्तो हो?
बाङ्गे बजार पनि त्यो पहिला चाहिँ अब अलिकति यो मतलब एक्सपिरियन्स हुन्छ कि कस्तो हुन्छ भनेर चाहिँ क्या, त्यसको लागि चाहिँ पहिला चाहिँ 8वटा गरेको थियो हामीले त्यति बेला, र यसपालि त्यो चाहिँ एकदमै सक्सेसफुल राम्रो भएको कारणले गर्दा यसपालि चाहिँ 16वटा भएको छ। र अब यसपालि सबैको राम्रै चल्छ, त्यस्तो उयो चाहिँ छैन सबै।
हजुर हजुर। यो सेकुवाको प्लेटको कसरी मूल्य के छ, कसरी तिर्नुपर्ने हो, के छ नि?
यो सेकुवाको चाहिँ तपाईँको 250 हो, त्यसमा 8 पिस आउँछ। अन्त यो वाचिपाहरू 200 हो, तपाईँको तोङ्बाहरू सबैको रेट भन्नुपर्ने हो।
तङमाको कसरी अहिले चलिरहेको छ?
यो तोङ्बा चाहिँ अहिले 250 चल्दैछ। अन्त यहाँ सिम्बलीको जाँडहरू छ 200 हो।
250।
अन्त निगार पनि छ, यो 200 हो।
हजुर हजुर।
अन्त यो 3 पाने, यो रक्सी एकदमै 3 पाने हो, यिनीहरू चाहिँ 300 हो यो चाहिँ।
ओहो, 3 पानी 300 रुपियाँ पर्यो त्यसरी है।
हजुर, यो चाहिँ 3 पाने हो, एकदमै कडा छ हो।
हुन्छ, मजाले चलाउनुहोस् है त, तपाईँलाई शुभकामना।
ए हुन्छ हुन्छ।
त्यो खालि भेडाको मात्रै आइटम छ यहाँनिर। भेडा, कोदोको खाना, भात, यसो मासुहरू अनि अर्ग्यानिक चिज मात्रै छ हाम्रो सबै।
भेडाको मासुको परिकारहरू राख्नु भएको छ। भेडाको मासुको के के बनिन्छ, के के बनाइराख्नु
हाम्रोमा जस्तो अहिले सेकुवा यसरी बनिँदैछ भेडाको, कर्ची मर्ची फाल्टै, कोदोको ढेँडो बाछाङ खाने फाल्टै मासु आइटम, 3 आइटम बनिँदैछ।
मत मदिरा पनि हामीले देखिरहेको छौँ।
मद मदिरा चाहिँ यो सबै अर्ग्यानिक हामीले आफ्नै हातले बनाएको, बस्तीबाट बनाएको मद मदिरा छ। निगार, कोदोको जाँड, जस्तो यो 3 पाने रक्सी, त्यस्तोहरू छ।
आजबाट उद्घाटन भर्खर भएको छ, कतिको आवत जावत ग्राहकहरू के
हजुर, अहिले चाहिँ आजदेखि ओपनिङ, आज ओपनिङ भयो, अहिले ठिकैको चल्दैछ। अब बेलुकादेखि चाहिँ अलिक क्राउडै हुन्छ होला भन्ने चाहिँ हामीलाई सम्भावना लागिरहेको छ।
पहिलाको वर्षतिर गर्नुभएको थियो कि?
पहिलाको वर्ष गरेको थिएन, हामी यो फर्स्ट टाइम आएको यहाँनिर।
हाम्रो सुँगुर पसलको तपाईँ साउनी हुनुहुन्छ, के के राख्नु भएको छ पसलमा, के के छ नि परिकारहरू?
हामीले चाहिँ यहाँ सुँगुरको आइटम मात्रै राखेको छ। यसमा सर्सेस हुन्छ, अनि सेकुवा हुन्छ, कर्ची मर्ची हुन्छ र के पो छ सेकुवा। अन्त अब अर्डरमा हो भने हामी चिल्लीहरू पनि बनाइदिन्छौँ। अनि निगार, लोकल रक्सी, कोदोको ढुङ्ग्रो छ।
हजुर। आजबाट बाङ्गे बजार उद्घाटन भएको छ है, कस्तो छ तपाईँहरूको बिक्रीहरू, कस्तो भइरहेको छ, ग्राहकहरूको आउने
अब अहिले चाहिँ आज सुरुवात हो होइन, अहिले चाहिँ ठिक ठिकैको छ। अब भरेदेखि हेर्दै जाउँला। आज चाहिँ अब सोच्नु त धेरै ठुलै सोच लिएर आएको हो, अब के हुन्छ।
कस्तो सोच्नु भएको छ अब? हजुर हजुर। पहिलाको वर्षतिर पनि गर्नुभएको थियो कि गर्नुभएको थिएन?
गरेको छुइनँ हामी, फर्स्ट टाइम हो।
फर्स्ट टाइम गर्नुभएको थियो है।
हजुर, अहिलेसम्म हामीले क्यान्टिन पनि चलाएको छुइनँ, यो चाहिँ फर्स्ट टाइम हो।
अब राम्रो, हजुर, राम्रै चल्छ भन्ने सोच्नु भएको छ है।
हजुर, राम्रै चल्छ भनेर सोचेको छु, सोच्नु चाहिँ।
हुन्छ।
मेरो लोकल कुखुरा घरमा चाहिँ वाचिपा छ, अनि लोकल सेकुवा छ, अन्त ढुङ्ग्रोहरू छ, रक्सी छ, त्यति नै छ।
हजुर। त्यसरी राख्नु। कतिको अहिले बिहानैको पख भर्खर भर्खर खुलिएको छ, कतिको आउने क्रम कस्तो छ मान्छेहरूको?
हजुर, निकै अहिले बिस्तारै बिस्तारै आउनुहुँदैछ, अलिक भरेसम्म त आउनुहुन्छ होला, बिस्तारै बिस्तारै आउनुहुन्छ।
विगतको वर्षहरूमा राख्नु भएको थियो कि थिएन? यो पहिलोचोटि के हो?
राखेको थिएन, पहिलोचोटि।
पहिलोचोटि राख्नु भएको थियो है।
निकै धेरै अनुभव भयो फर्स्ट टाइम भएर।
हजुर, फर्स्ट टाइम भएर पनि धेरै अनुभव भएको छ है। हुन्छ।